गृह मन्त्रालयबाट हिजो एउटा विज्ञप्ति जारी भयो रे, गृहमन्त्रीज्यूले पेश गर्नुभयो रे, यदि कसैले शान्तिपूर्ण आन्दोलन गर्छ भने त्यो आन्दोलनलाई हामीले दबाउने छौँ भनेर उहाँले विज्ञप्ति निकाल्नुभयो रे। म उहाँलाई चेतावनी दिन चाहन्छु, तपाईँले कोरोनाका बिरामीको माया गर्नुभएको हो कि तपाईँको सरकार आन्दोलनबाट ढल्छ भन्ने चिन्ता हो? यदि तपाईँ यो बिरामीको चिन्ता छोडेर सरकार ढल्ने चिन्तामा उभिने भएको छ भने नेपाली जनताले तपाईँको सरकार छिनभरमा ढलाउने ताकत राख्नेछन् भन्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नेपालमा 21औं शताब्दीमा आज हामीहरू करिब करिब 45% 18देखि 40 वर्षका युवा साथीहरू छौँ। आज हेर्नुहोस्, युरोपमा बसेको तपाईँ हामी जस्तो युवा तन्नेरी साथीले चन्द्रमामा पानी कस्तो प्रकृतिको छ भनेर अध्ययन अनुसन्धान गरिरहेको बेलामा तपाईँ हामी अझै पनि सरकारलाई हाम्रो अधिकार देऊ, हामी बाँच्न पाउनुपर्छ भनेर सडकमा आन्दोलन गरिरहनु हाम्रा लागि विडम्बना हो। यो सदाको लागि अन्त हुनुपर्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
कोरोना महामारीमा पनि भ्रष्टाचारमा लिप्त सरकारमा आबद्ध व्यक्तिदेखि संलग्न हुने सबैलाई कारबाही गर्न सरकारसँग माग गर्दै जनतालाई कोरोनाबाट बचाउन गैंडाकोटका युवाहरूले आग्रह गरेका छन्। तनावग्रस्त गाइजको आयोजनामा गैंडाकोट 15मा आज शुक्रबार गरिएको शान्तिपूर्ण प्रदर्शनमा बोल्ने वक्ताहरूले लकडाउन सहित अन्य आदेश पालना गरेको 3 महिना पुग्न लाग्दा पनि PCR परीक्षणको दायरा नबढाएको, स्वाब थुप्रिएर रिपोर्ट नआएको, मृत्यु भएपछि मात्रै स्वाब परीक्षण गरिएको, क्वारेन्टाइनमै मान्छेको मृत्यु बन्न थालेको भन्दै सरकार कहाँ छ भनी प्रश्न गरेका छन्। युवा गोकुल सापकोटा।
यो देशको लिम्पुवा धारा, लिपुलेख र कालापानीका विषयमा हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, सरकारले खुट्टा नकमाओस् र प्रतिपक्ष पनि दह्रो रूपमा उभियोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। यो नेपालको भूभाग भनेको हिजोका हाम्रा वीर गोर्खालीहरूले कब्जा गरेको भूभाग हो। एउटा 70 वर्षको भक्ति थापाले आफ्नो पेटमा तरवार लाग्दै गर्दा देब्रे हातले तरवार समातेर दाहिने हातले 4 जना अङ्ग्रेजहरूलाई काटेर जोगाएको भूमि हो। युवाहरूले सचेत गर्न चाहन्छौँ, साँच्चै यो देशको भूभाग यो राज्यले लिन सकेन र यो हाम्रो देशको लिपुलेखको विषयमा सरकार अझै पनि स्पष्ट रूपमा बोल्न सकेन भने नेपाली जनताले त्यो सिंहदरबारमा रहेका सबै टाउकेहरूलाई सडकमा ल्याएर भकुन्डो खेल्ने छन्। युवा शक्तिसँग र नेपालीहरूसँग यो तागत छ भन्ने कुरा आजको यो कोण सभामा निवेदन गर्न चाहन्छु। आज 3 महिना भइसक्यो कोभिड-19मा 77 जिल्लामा 77वटा हस्पिटल बनाउने क्षमता र समय हामीसँग थियो, तर सरकार 10 अरब भ्रष्टाचार गर्नमा लिप्त भयो र आज नेपाली जनता मरेको टुलुटुलु हेरेर बसिरहेको छ।
महामारी र राष्ट्रियताका लागि चलाएको कदमको कडा साथ दिए पनि ती मुद्दामा सरकार कमजोर हुँदै गएको, भ्रष्टाचार उन्मुख भएको भन्दै खबरदारी गर्न नेपालको झण्डा लिएर शान्तिपूर्ण प्रदर्शन गरिएको संयोजक विवेक न्यौपानेले बताउनुभयो।
अब कोभिड-19 जस्तो अहिलेको अवस्थामा पनि घर बसेर आफ्नो घर परिवारसँग सुरक्षित बस्ने अवस्था पनि अब हामीलाई चाहिँ सडकमा निक्लिन बाध्य चाहिँ सरकारले चाहिँ बनाएको छ। त्यसको लागि हामीले त्यो आवाजहरू गाउँमा रहेको हाम्रो गाउँठाउँ टोलबाट हाम्रो चाहिँ आवाजहरू उठाउँदै यसलाई चाहिँ आवाज उठाउनको लागि हामीले यो समूह चाहिँ गठन गरेका हौँ, तनावग्रस्त गाइज। तनावग्रस्त भन्ने बित्तिकै बुझिन्छ हामी कतिको चाहिँ समस्या परेको व्यक्तिहरू, साथीहरू सबै जो पनि यहाँ चाहिँ इङ्गेज हुन पाउँछ। यो कुनै चाहिँ पार्टी सङ्गठन, कुनै जात लिङ्गको आधारमा यो गठन भएको होइन, यो विशुद्ध सामाजिक आवाजहरू समाजमा आवाज उठाउनको लागि चाहिँ गठन गरेको समूह हो।
सरकारले युवाहरूलाई रोजगार दिने, अनुदानका रकम दिएर उत्पादनमा लगाउने अपेक्षा गरे पनि सरकारले सोही अनुसार नगर्दा तनाव भएपछि युवाहरू मिलेर तनावग्रस्त गाइज स्थापना गरेको न्यौपानेले बताउनुभयो।
तनावग्रस्त गाइज हामीले चाहिँ यो समूह थियो होइन, अनि हामी साथीभाइहरू एउटा सर्कल बस्यौँ। अनि देशको यो जुन विकृति विसङ्गतिहरू भ्रष्टाचारहरू छ नि, अनि योबाट आचेत भएको युवाहरू के जसलाई सरकारले तपाईँको चाहिँ रोजगारी देला भन्ने जुन एउटा हामीले आश थियो सरकारबाट हामीले थियो नि त, तपाईँको चाहिँ अब बहुमतको सरकार होइन, तपाईँ गएपछि केही गर्ला, विकास गर्ला, जनतालाई राहत देला, हामी पनि विदेश पलायन किन हुने, आफ्नो देशमा केही रोजगारी दियो भने केही गर्ने, अब सरकारी अनुदानहरू भनौँ न कुनै विभिन्न पार्टमा एउटा कुनै व्यवसायमा चाहिँ इङ्गेज गराउँछ कि भन्ने हाम्रो त आश थियो। अनि त्यसपछि तपाईँको चाहिँ अनि अब उनीहरू जब सरकारमा पुग्यो त्यसपछि उनीहरूलाई भोट जनताको टोटली अभिमतलाई चाहिँ उनीहरूलाई चाहिँ अपमान गर्यो, भ्रष्टाचारमा लिप्त हुन पुग्यो, तपाईँको जनताहरू खान नपाएर भोक भोकै हिँड्नु परेको अवस्था।
कार्यक्रममा बोल्दै नारायण जीसीले मानवीय इतिहास नै मेटिने गरी आएको कोरोना महामारी नियन्त्रणमा विभिन्न विज्ञहरूसँग छलफलसहित योजना बनाउनु पर्नेमा सरकार स्वार्थमा भुलेका कारण सडकमा आउन बाध्य भएको बताउनुभयो।
आफ्नो जीवन गुमाउन गइरहेको तितो यथार्थ हामी बुझिरहेका छौँ र विभिन्न मिडियाहरूबाट देखिरहेका छौँ। यस्तो सङ्कटको बेला जहाँ मान्छेको जीवन बाँच्ने आधार नै धाराशायी भइरहेको अवस्थामा हाम्रो देशको शासकले आफ्ना नागरिकहरूको सुरक्षाको निम्ति विभिन्न किसिमका योजनाहरू बनाउनु पर्ने, विभिन्न किसिमका सरसल्लाहहरू लिनुपर्ने अवस्थामा आफ्नै राजनीतिक लडाइँले आज देश थिलो थिलो भएको अवस्थामा र यो सङ्कटको अवस्थामा यो महामारीको परवाह नगरिकन गाउँ गाउँ बस्तीबाट हरेक युवाहरू राष्ट्र एउटा सरकारले गरेको धोकाबाजी, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको चङ्गुलमा परेर देश र जनतालाई पटक पटक धोका दिँदै आइरहेको कुरा हामीले महसुस गरेका छौँ।
जापान नवलपुर समाजका सदस्य नारायण शर्माले लकडाउनले रोकिनु परेका नागरिकलाई स्वदेश ल्याउन पनि मनपरी भाडा असुल्न दिएर सरकारले खुल्ला रूपमा भ्रष्टाचार गर्न दिएको भन्दै आपत्ति जनाउनुभयो।
श्रम स्वीकृति नभएको अवस्था छ। सरकारले यो बेलामा पनि एयरपोर्टबाट श्रम स्वीकृतिहरू दिन पर्ने हो, त्यसमा पनि सरकारको ध्यान छैन। म यसमा पनि सरकारको गम्भीरताका साथ भरोसा गर्दछु। अनि जाँदाखेरि टिकटको लागि सहज गरिदिनु पर्ने सरकारले दलालीलाई सबै एजेन्टलाई दिएर 1 लाख लाग्ने टिकटलाई 2-2 लाख 2.5-2.5 लाख तिरेर अहिले विदेशीहरू जानु परेको छ। आउनेको पनि त्यही स्थिति सुनिएको छ। तर यसमा सरकारले किन आफै गर्न सक्दैन?
कार्यक्रममा नेपाली झण्डासहित गैंडाकोटभरका युवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाली झण्डासहित शान्तिपूर्ण रूपमा प्रदर्शन गरिएको थियो। Video report Dolraj Ranabhat.